बाँकेको बैजनाथ गाउँपालिकाभित्र रहेका परीक्षा केन्द्रमा जडान गरिएको सिसी क्यामेराको आज विधिवत रूपमा उद्घाटन गरिएको छ। गाउँपालिकाले विभिन्न 12वटा परीक्षा केन्द्रमा हालै सिसी क्यामेरा जडान गरेको थियो। उक्त परीक्षा केन्द्रमा रहेका 134वटा कोठामा जडान गरिएको सिसी क्यामेराको उद्घाटन गरिएको हो। बैजनाथ गाउँपालिका अध्यक्ष प्रकाश बहादुर शाहीले औपचारिक रूपमा सिसी क्यामेरा उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष शाहीले परीक्षालाई मर्यादित बनाउनको लागि क्यामेरा जडान गरिएको बताउनुभयो।
र व्यवस्थित गर्नका लागि र निर्धक्क र आफूले चाहिँ जानेका, आफूले सिकेका कुराहरू, आफूले अध्यापन गरेका कुराहरू, अध्ययन गरेका कुराहरू लिपिबद्ध लेख्नको लागि सहज रूपमा चाहिँ मर्यादित ढङ्गले चाहिँ परीक्षा सञ्चालन होस् भन्नको लागि चाहिँ बैजनाथ गाउँपालिकाले एसी परीक्षाको चारवटा केन्द्रमा जुन हाम्रो चैत 7 गतेदेखि भइरहेको छ, जस्तै गरेर आज आधारभूत कक्षाहरूको बिहानी परीक्षा आज चैत 3 गतेदेखि 1 बजेदेखि सुरु भइरहेको छ। त्यसमा टोटल हाम्रो चाहिँ एसीका तपाईँको चारवटा सेन्टर छन्। भगवती माध्यमिक विद्यालय, सूर्योदय माध्यमिक विद्यालय, बागेश्वरी माध्यमिक विद्यालय र प्रभात माध्यमिक विद्यालय गरेर चारवटा चाहिँ हाम्रो चाहिँ एसी परीक्षाका केन्द्र रहेका छन् भने आधारभूत कक्षाका सरस्वती मावि बैरवा, जनता आदर्श मावि, श्री नेरा मावि नौलापुर, श्री नेरा मावि नौवस्था, श्री हिमालय विद्या निकेतन, श्री नेरा मावि रोइलालपुर, श्री ईश्वरी मावि, श्री नेरा मावि टिटिया गरेर 8वटा चाहिँ परीक्षा केन्द्र रहेका छन्, जसमा चाहिँ हाम्रो विद्यार्थी सङ्ख्या बियाली परीक्षा आधारभूत कक्षाहरूको परीक्षा दिने विद्यार्थीको सङ्ख्या 1530 रहेको छ भने एसई परीक्षाको लागि चाहिँ हाम्रो विद्यार्थी सङ्ख्या तपाईँको 1376 विद्यार्थी सङ्ख्या परीक्षाहरूले भाग लिएको अवस्था त्यो जानकारी गराउन चाहेँ।
बैजनाथमा आजबाट कक्षा 8 को परीक्षा सुरु भइसकेको छ भने एसई परीक्षाको पनि अन्तिम तयारी गरिएको छ। सिसी क्यामेरा जडानसँगै परीक्षा केन्द्रको अनुगमन पनि गरिने गाउँपालिका उपाध्यक्ष निर्मला रोकाएले बताउनुभयो।
अब निगरानीको लागि चाहिँ अब हामीले यहीँबाट पनि हेर्न सक्ने भयौँ, स्कुलको वातावरण त्यहाँको के कस्तो भइरहेछ भन्ने कुरा चाहिँ हामीले यहीँबाट पनि निगरानी गर्न सक्छौँ।
अब फिल्ड अनुगमन हुन्छ कि हुँदैन यति भन्दै गर्दा?
किन नहुने, फिल्ड अनुगमन त गर्नु पर्यो त।
परीक्षा केन्द्रको निगरानी गाउँपालिका कार्यालयबाटै गरिएको छ।